प्रहरीद्वारा 51 मृतकको पुष्टि, 18 को पहिचान खुल्न बाँकी, भारतीय नागरिक समेत मारिए। सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष दाहालको अपिल, विधिको शासन र संविधानवादबाट बाहिर जान हुँदैन। नयाँ प्रधानमन्त्रीलाई निर्माणाधीन गृह मन्त्रालयको भवनमा राख्ने तयारी। देशैभरिका 11,500 कैदीबन्दी अझै फरार, सम्पर्कमा आउन आग्रह। युवाको माग अनुसार सरकार बनोस्, काम गर्ने ब्युरोक्रेसी तयार छ भन्दै नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्यालको भनाई। जेनजी प्रदर्शन र भ्रष्टाचारका विरुद्ध छुट्टा छुट्टै आयोग बनाउनु पर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्ने भन्दै गगनले भने, हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन। जेनजी विद्रोह विरुद्ध प्रतिगमनको षड्यन्त्र उत्कर्षमा रहेको वैज्ञानिक समाजवादी पार्टी नेपालका महासचिव आहुतिको भनाई। 15,000लाई रोजगारी दिँदै वर्षको 18 खर्ब कर तिर्नु हाम्रो गल्ती हो भन्दै चौधरी ग्रुप सिजीका निर्माण चौधरीको भनाई। दोस्रो तहका नेताहरूको संयुक्त अपिल, अन्तरिम सरकारपछि 3 उच्चस्तरीय आयोग गठन होस्, सङ्कटको निकास संविधानबाटै खोज्न नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको आग्रह। नेकपा एमालेका नेता योगेशले सम्झे सुवास नेवाङ र भने, तपाईँको अभाव साह्रै खड्कियो। एमाले विभागहरूको अपिल, संविधानको परिधिबाट राष्ट्रिय सरकार गठन गर्न राष्ट्रपतिलाई आग्रह। कवि वसन्त चौधरी भन्छन्, बुबाको घर आगोमा जलिरहेको असहाय भएर हेरिरहे। संसद विघटनबारे संघीय लोकतान्त्रिक मोर्चाभित्र फरक फरक मत। वर्तमान संविधानकै सही कार्यान्वयनबाट जेनजी पुस्ताको माग सम्बोधन सम्भव भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिएपछि नखुबाट 1200 बढी कैदीबन्दी भागेको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको भनाई। मानवाधिकार आयोगद्वारा राष्ट्रपति समक्ष लोकतान्त्रिक निकासको आग्रह। सिंहदरबारका मन्त्रालयमा भएको क्षति रुजु भएपछि मात्रै सरसफाई र पुनर्निर्माण हुने। 2052 देखि 2082 सम्मको संयोग हरेक 10 वर्षमा उथल पुथल, 2 दर्जन होटलमा तोडफोड र आगजनी, 25 अर्बको नोक्सानी। लुटपाट बढेपछि बन्न थाले प्रतिकार समूह, धपाइएका प्रहरीलाई धमाधम स्वागत गर्दै स्थानीय। काठमाडौँ महानगरपालिकाले सब व्यवस्थापनका लागि बनायो विशेष टोली। जेनजीको प्रदर्शनमा घटेका अप्रिय घटनाको तस्बिर भिडियो पठाउन प्रहरीको आग्रह। अपराधिक गतिविधि भएमा टोल फ्री नम्बर 1114 मा जानकारी गराउन अनुरोध। जेनजी आन्दोलनमा जलेको प्रहरी चौकी स्थानीयको सहयोगमा पुनः सञ्चालनमा। व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिमा आक्रमण हुने स्थिति अन्त्य गर्न निजी क्षेत्रको आग्रह। संविधानको रक्षा गर्न माग गर्दै रौतहटमा काङ्ग्रेसको शान्तिपूर्ण प्रदर्शन, यातायात सञ्चालनमा ल्याउन ट्रक व्यवसायीको आग्रह। 14वटा आन्तरिक राजस्व र 5 भन्सार कार्यालय पूर्ण रूपमा ध्वस्त। शुक्रबार सुनको मूल्य बढ्यो, तोलाको 2,15,000 नाग्यो। अन्तर्राष्ट्रिय समाचारमा ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारोलाई 27 वर्षको जेल सजाय। पोल्यान्डको भूमिमा रुसका 3वटा ड्रोन प्रवेश। कतारमा भएको इजरायली आक्रमणबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मौनतामा अमेरिकी विश्वसनीयतामाथि प्रश्न। पाकिस्तानमा बाढीका कारण 20 लाख जना भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारियो। खेल प्रसङ्गमा फिफाले 24 घण्टामा 15 लाख विश्वकप टिकट आवेदन प्राप्त गर्यो। एसिया कप T20 क्रिकेटमा बङ्गलादेशले हङकङलाई हरायो र एसिया कप T20 क्रिकेटमा आज पाकिस्तान र ओमान खेल्दै।